साथीहरू, आज हामी मान्छे खाने अजिङ्गर बसेको ढुङ्गाको अवलोकन गर्नेछौँ।
यतिखेर चाहिँ म अजिङ्गर बसेको ढुङ्गामा छु।
नागराजा नागरानी बसेको हुनाले यसको नामै नागढुङ्गा रहेको हो।
यो अजिङ्गरले चाहिँ अरुण पारी जोतिरहेको हलगोरु मान्छेसहित सासले तानेर खाने गर्थ्यो।
यसो मान्छे हल गोरु पनि तानेर खान्थ्यो अरे।
साथै यो अजिङ्गर बसेको ठाउँदेखि सिधा पारिपट्टि अरुण पारी रहेको यो ललङटार भन्ने सम्म एयरपोर्ट जस्तो सम्म टारमा चाहिँ किन चाहिँ जो मान्छे बस्यो ती मान्छेहरू चाहिँ मासिएर गए त? अत्यन्तै रोचक विषयवस्तु छ, भिडियो अन्तिमसम्म हेर्नुहोला।
त्यो प्लेन बस्ने ठाउँ हो यो। अब त्यहाँ अहिलेसम्म हामीले जाँदाखेरि 3 पुस्ता त खतमै भइसक्यो।
किन नागले खायो?
त्यहाँ जो बस होइन, त्यहाँ जो बस्यो यो पहाडी प्लेन बस्छ त्यहाँ। हेर्नु एकदम राम्रो टाढा, परदेखिको यहाँसम्म छ।
आमामा उहाँ परदेखिको पो रह त उता छ।
आखिर यहाँ बस्ने अजिङ्गर कति चाहिँ ठुलो थियो होला?
ए अजिङ्गरको मुखबाट छिरे जस्तो भइरहेछ। अजिङ्गर बसेको ढुङ्गो भनेपछि त म जस्ता त यहाँ 2 जना 3 जना 4 जना 5 जना 10 जना लगभग म जस्तो त यहाँ कत्रो थियो त अजिङ्गर।
यो अजिङ्गरले चाहिँ कति मान्छे खायो होला?
थाहा नपाई मान्छे हिँड्दा हिँड्दा नि पछाडिको कति बेला हराउने हराउने त्यो थाहै नहुने।
लो
अनि पछि किन हरायो मान्छे, कहाँ गयो भन्दा कोही पिल्लोले बगायो भन्ने भयो, कोही कहाँ बगायो भन्ने भयो। तर धेरै जसो यो नागले खाँदो रहेछ। कति मान्छे मऱ्यो त्यो थाहा सुद्धि पनि छैन।
अझै पनि यो ठाउँमा ठुलो अजिङ्गर र साना साना नागहरू रहेको यहाँका स्थानीयहरूबाट बुझ्न सकिन्छ।
ठुलो बाढी आएको बेला चाहिँ तपाईँको यहाँबाट पुच्छर चाहिँ तल माथि यसरी बस अजिङ्गर ओढार छ, ओढारमा यत्रो थुप्रो पुरै यसरी गएर टाउको यसरी निकालेर बस्छ।
अजिङ्गर।
यहाँ झार्दाखेरि तपाईँको त्यो जेसिबीमा तपाईँको परालको त्यान्द्रो जस्तो सर्पाहरू।
के साँच्चीकै यो ठाउँमा यत्रो ठुलो अजिङ्गर थियो त? यदि थियो भने त्यति ठुलो अजिङ्गर कहाँ गयो होला?
अनि खाएपछि त्यो बिजुवाले लामा विद्ये पढेर तपाईँको बज्रा पारेर बादल पारेर अनि त्यो नागलाई मारेर त्यसको पेट चिरेर त्यो धामीले पेट, त्यो बिजुवाले पेट चिरेर यहाँबाट नाग, ठुलो नाग राजा भएपछि यस पछाडि तपाईँको काली नाग, शेष नाग, जुन नागको पछि अगाडि पछाडि हुन्छ जुन पाले पहराहरू, अनि तिनीहरू चाहिँ यहाँबाट लोप भएर अक्करको छेउछाउ सरान लिएर बसेको छ है भन्ने कुरो चाहिँ तपाईँ ढुङ्गा त नि यो दुलो त्यहाँ तलैसम्म थियो।
साथै यो नाग ढुङ्गा यानि कि अजिङ्गर बस्ने ढुङ्गाको इतिहास राजदरबारसँग पनि जोडिएको पाइन्छ।
अब तिनीहरूले दरबारमा, हाम्रो दरबारमा धेरै विकृतिहरू भयो, विभिन्न किसिमको भयो, को छ अपराधी जोखाना हेर्नु भनेर त्यो बिजुवालाई लिएर जाँदाखेरि त्यहाँ काखमा यसरी चेपेर राति उडेर लिएर आफ्नो दैविक शक्तिले उडेर लिएर यी यहाँनिर बिसाएको अरे। यहाँ बिसाएर खोलामा बिहानै मुखसुख धुँदाखेरि यो नागले तानेर खाइदियो। होइन, पानीले बनायो भन्दा पनि तपाईँको कसरी बनायो त
त्यस्तै सङ्खुवासभा जिल्लाको अहिलेको सदरमुकाम खाँदबारी बजारदेखि केही मुनतिर रहेको ढुङ्गे धारा यानि कि पहिलेको बिजुवा धारा र यो नाग ढुङ्गा यानि कि अजिङ्गर ढुङ्गा बीच के सम्बन्ध छ त?
होइन, अनि त्यो बिजुवाले तपाईँको दुम्सीको काँडा मन्त्र जपेर जमिनमुनि हिर्काएर पानी उपालेर अहिले ढुङ्गे धारा भन्छ त्यसलाई, नाम पहिला बिजुवा धारा भन्थ्यो,
बिजुवा धाराको इतिहास यो नागढुङ्गासँग जोडिएको।
जोडिएको छ। अब यता तपाईँको यो चाटेको उसको जिब्रोले, जो जिब्रोमा त्यस्तो शक्ति हुन्छ।
आजको भिडियोमा यी र यस्तै रोचक रोचक विषयवस्तुहरूको उठान गरिएको छ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईँको मनमा लागेको खुल्दुली कमेन्ट गर्नुहोला। र इटेरीबाट धरान धनकुटा हिले पाखरीबास हुँदै लेगुवामा रहेको मसानले बिराएको खेत, त्यस्तै तपाईँहरू सबैले सुनेको नाम जङ्गबहादुर राणा जन्मिएको ठाउँ र जङ्गबहादुर राणाले स्थापना गरेको नेपालकै सबैभन्दा धेरै मन्दिरको नाममा जग्गा यानि कि नेपालकै सबैभन्दा धेरै गुठी भएको मन्दिर जङ्गबहादुर राणाले बनाएको मन्दिरको भिडियो। त्यति मात्रै नभएर तपाईँहरूले सुनिरहेको देखिरहेको ठाउँ धनकुटाको लेगुवा यानि कि रामरिठा बजार पनि सोही मन्दिरको गुठी भएको बुझिएको छ। त्यस्तै अक्करको भिरको भित्री रहस्यहरू मैले सबै भिडियो युट्युबमा अपलोड गरिसकेको छु, च्यानल भिजिट गर्नुहोला। आजको भिडियो अक्करको भिर कटिसके पछाडि आउने पुरानो बजार सुर्तीबारी बजार, जुन बजार अहिले उठिसकेको छ, यो बजारबाट सुरु गरेका छौँ। भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्दै
साथीहरू, यतिखेर म यो अक्करको भिर कट्ने बित्तिकै यो ठाउँको नाम चाहिँ सुर्तेबारी भन्छ। यहाँ बोर्डमा सुर्तेबारी लेखिएको पनि छ र यहाँ घर चाहिँ यहाँ अहिले एउटा मात्रै छ, सानो एउटा घर देखिएको छ, त्यो पनि नयाँ। अनि यतापट्टि माथि पुरानो गोठ देखिन्छ। तर यहाँनिर चाहिँ अब यहाँ मान्छे हुनुहुन्छ हुनुहुन्न मलाई थाहा भएन।
यहाँनिर पनि निकै घर थियो, लगभग 15 घरभन्दा बढी थियो क्या यहाँ पनि। सुर्तीबारी भन्छ यो ठाउँलाई। तब मात्रै नागढुङ्गा आउँछ। नागढुङ्गा पनि धेरै घर थियो, यहाँभन्दा धेरै थियो नागढुङ्गामा पनि, मैले थाहा पाउँदाखेरि पनि। तर अहिले चाहिँ यो बाख्रा पालनको निम्ति सम्भवतः यहाँनिर एउटा मात्रै घर रहेको छ अहिले चाहिँ। तर यो लहरै परदेखिको यता परसम्मको लहरै घरहरू थियो क्या पहिले।
लाइन
यो तल्लो लाइन पुरै थियो होइन घरहरू?
थियो।
कति घर थियो आमा?
खै कति गर्थ्यो घडेरीहरू छ,
थुप्रो थियो, 20-30 घर,
त्यत्रो त थिएन होला,
15 घरभन्दा कम थियो कि ज्यादा थियो? सबै गरेर व्यापार गर्ने यताउति घर भएका
त्यस्तै 10-15 घर थियो होला।
10-15 घर। अनि यही गाउँका मात्रै बसेका थिए कि पारी पारीबाट अन्तबाट व्यापार गर्न पसल गर्न नि बसेका थिए?
कहाँ कहाँ कनि एक गाउँको मात्रै कहाँ हो र।
थुप्रो थियो।
अहिले उता धरानतिर गयो, कोही तुमलिङ,
कहाँदेखि कहाँसम्म थियो घरहरू? यता पर कहाँसम्म थियो?
यहाँ छेउदेखि उ परसम्म थियो। उ त ऊ छ नि, ऊ के पो भन्छ त्यो सतीसालको बोटसम्म थियो।
ठुलो रुख अग्लो रुखदेखि अझै पर कि? लाइनै दुई लाइन नै घर थियो वा तल्लो साइड माथिल्लो साइड?
माथिल्लो होइन, माथिल्लो साइड मात्रै थियो, तल्लो साइड त बाटो भइगयो।
यता ओल्लो छेउमा आउँदा त म आउँदाखेरि पनि यहाँ तल्लो साइडमा पनि थियो त अनि घर।
तल्लो साइडमा एक घर थियो, ऊ क्या एउटा घर थियो, त्यो हुलाकी भन्थ्यो।
सागहरू मकैहरू लिनुहुन्थ्यो अनि म आउँदाखेरि त। तपाईँहरू चाहिँ के थारे?
हामी राई हो।
राई हो? कुन ठाउँको राई तपाईँहरू?
हामी माथि आँखीभुइँ भन्छ, डाँडाको ढुङ्गो
के गाउँ? हरबोटे सिम्फेको?
सिम्फे।
ए अनि अहिले त घर खै कहाँ गयो त ती घरहरू?
ती घरहरू छोडेर कहाँ कहाँ गए गए, तुमलिङ कोही कोही धरानतिर, कोही मोरो।
हो र? किन छोडेछन् आमा? यति राम्रो बस्ती झन् बढ्दै जानुपर्ने
उनीहरू व्यापारीहरू हो, पसलेहरू, अब पसल चल्नु छोड्यो अनि जहाँ जहाँ चल्छ त्यहीँ त्यहीँ बस्ने त हो उनीहरू।
है। सबै अहिले सुनसान भयो, तपाईँहरूलाई एक्लै छाडेछन्।
हामी त अब स्थानीय नै हो, यहीँकै हाम्रो नम्बरी जग्गा भएको।
कति घर हुनुहुन्छ तपाईँहरू चाहिँ यहाँ?
अहिले त हामी एक घर मात्रै छौँ। अब त्यो पर एउटा भतिजीले बनाउनु खोज्दैछ, अनि जग्गा त सबै अरूको पनि छ नि, दाजुभाइ 6-7 घर त छ।
हो र?
तर नगरेर अहिले बाजिएको छ।
ए एक्लो हुनुभयो अहिले,
अहिले एक्लै छौँ।
त्यही पनि बेसी पो रहेछ तपाईँहरूको त। ल आमा धन्यवाद है त जानकारीको लागि।
ए उयो माथि यो खोल्सा भएन, त्यो खोल्सा खोल्सा अलिकति जानुपर्छ, झन्डै 2 किलोमिटर
अजिङ्गर कहाँ हो? म नागढुङ्गा आइपुगेको छु जहाँ अजिङ्गर बसेको थियो भन्ने चाहिँ विश्वास गरिन्छ। र यो चाहिँ कहाँ भन्नु होला भने धरानबाट आउँदाखेरि अकरको भिर कट्ने बित्तिकै पिलुवा 1 किलोमिटर भनेर जहाँ लेखेको छ बोर्ड छ त्यहाँ पर। यहाँ पर चाहिँ पिलुवा 1 किलोमिटर, त्यसको उतापट्टि चाहिँ पिलुवा 1 किलोमिटर छ। यहाँदेखि अगाडि 1 किलोमिटरमा पिलुवा खोलाको पुल आउँछ भने यहाँनिर चाहिँ गाडी रोकेर पैदल बाटो छ यसरी, यही बाटो हिँड्दै हिँड्दै तपाईँहरू नागढुङ्गा यानि कि अजिङ्गर बसेको ढुङ्गा पुग्न सक्नुहुन्छ। यहाँ नजिकै हो, जम्मा यहीँनिर
हिँड्दो रहेछ क्या मान्छे अझै यहाँ।
है।
त्यहाँ एउटा बोर्ड बनाउनु पर्छ भनेर बोर्ड बनाइ भनेर दिएको, बनाएको बनाएकै पुरियो। ऊ त्यो ढुङ्गा यहाँ थियो, उता यताउता तपाईँको यस्तै ढुङ्गा नि। अब त्यो के भन्थ्यो भने वज्रले हानेपछि ऊ छिटिएको भन्थ्यो। यही यसैको टुक्राहरू उता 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 देखिन्थ्यो, यता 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 देखिन्थ्यो। यो धेरै अहिले टुक्राहरू त्यो ठुल्ठुलो सानो सानो थियो, छैन अहिले।
अहिले छ कि छैन
ऊ तिनीहरू एउटा एउटा छ यस्तै टुक्राहरू, यही सायद यही ढुङ्गाको टुक्राहरू भन्थ्यो वज्रले हान्दाखेरि।
यो किसिमको ढुङ्गा चाहिँ अन्त छैन।
अन्त काहीँ छैन, यसैको छेउछाउ उता परतिर पाउँछ यस्तै खोपल्टा खोपल्टीहरू। फेरि तपाईँको हामीले बुझे जाने अनुसार तपाईँको यो नाग बस्थ्यो नै, नागराजा नागरानी बसेको हुनाले यसको नामै नागढुङ्गा रहेको हो। अब यो ढुङ्गादेखिको मुनि यहाँ धेरै पहिला पैदल हिँड्ने बाटो, बटुवाहरू हिँड्ने, धरान इटहरी जाने बाटो यो बाटो हो। यसमा चाहिँ तपाईँको यो नागढुङ्गामाथि पानी हुन्थ्यो अरे, कहिले कहिले पानी सुक्दा त्यहाँ नागहरू बसेको देखिन्थ्यो। यो दुलोबाट यो तलबाट छिरेर यहाँ तल पानी नै हुन्थ्यो अरे, यो ढुवाङबाट छिरेर माथि यति टाउको देखाउँथ्यो अरे नागले, अजिङ्गरले, अनि ठुलो अजिङ्गरले।
यो ढुङ्गाको माथाडि अजिङ्गरले, ठुलो अजिङ्गर।
अनि मौका पर्दाखेरि
ए यो ढुङ्गो चाहिँ पानीमा भएको ढुङ्गा हो।
यो पानी हुन्थ्यो अरे यहाँ, सबै पानी हुन्थ्यो अरे यहाँ।
यो जुन अरुण नदी चाहिँ पुरा यतापट्टि रहेछ नि।
त्यो बाढी आएको बेला अनि सुक्दाखेरि यो तलै जाने, अनि ठुलो बाढी आएको बेला चाहिँ तपाईँको यहाँबाट पुच्छर चाहिँ तल माथि यसरी बस्थ्यो अरे घाम तापेर, बाढी आएको बेला मिल्दो रहेछ।
ओहो, ए त्यो भरियाहरू पैदल यात्रीहरू।
पैदल यात्रीहरू अब हरायो। अब यहाँबाट तपाईँको पिल्लो खोला तर्नुको लागि धेरै धेरै गाउँको मान्छेहरू आउँथ्यो, लाठे लाठे मान्छेहरू। पुल थिएन, तिनीहरूले तर्थ्यो, कति मान्छे बग्यो, कति मान्छे मऱ्यो त्यो थाहा सुद्धि पनि छैन। अनि यहाँ नाग बस्थ्यो। नाग बसेपछि पछाडि तपाईँको हामीले पनि अब त्यो पुर्खाहरूले धामी बिजुवाले भनेअनुसार तपाईँको एउटा यो सङ्खुवासभाको पल्लो छेउ कुन ठाउँ हो, त्यहाँको एउटा धामी जान्ने धामी थियो अरे। अब तिनीहरूले दरबारमा चिन्ता बस्नु, महारानी भन्नेले चिन्ता बस्नु, यहाँ हाम्रो दरबारमा धेरै विकृतिहरू भयो, विभिन्न किसिमको भयो, को छ अपराधी जोखाना हेर्नु भनेर त्यो बिजुवालाई लिएर जाँदाखेरि त्यो बिजुवालाई तपाईँको त्यहाँ मार्नलाई षड्यन्त्र गरेको रहेछ अरे त्यहाँको अब अरू महारानीको विपक्षीहरूले। अनि त्यति बेला भनेअनुसार आफ्नो चेलालाई दुईवटा काखमा यसरी चेपेर राति उडेर लिएर आफ्नो दैविक शक्तिले उडेर लिएर यी यहाँनिर बिसाएको अरे। यहाँ बिसाएर खोलामा बिहानै मुखसुख धुँदाखेरि यो नागले तानेर खाइदियो एउटा चेलो।
ए ए
अनि खाएपछि त्यो बिजुवाले लामा विद्ये पढेर तपाईँको बज्रा पारेर बादल पारेर अनि त्यो नागलाई मारेर त्यसको पेट चिरेर त्यो धामीले पेट, त्यो बिजुवाले पेट चिरेर यहाँबाट लिएर गयो। अनि सङ्खुवासभाको पुछार तपाईँको त्यो बजारको खाँदबारी बजारको पुछारमा पुगेपछि, बाटोमा पुगेपछि त्यो पेटबाट निकालेको त्यो तपाईँको त्यो चेलो शिथिल भयो, हिँड्न सकेन, पानी पानी प्यास लाग्यो भने पानी केही थिएन। अनि त्यो बिजुवाले तपाईँको दुम्सीको काँडा मन्त्र जपेर जमिनमुनि हिर्काएर पानी उपालेर खुवाएको अरे भन्नेसम्म हामीले थाहा छ।
कहाँनिर हो त्यो चाहिँ?
त्यो भनेको तपाईँको खाँदबारी बजार मुनतिर, रोड मुनतिर त्यो ढुङ्गेधारा भन्छ त्यसलाई।
त्यो ठाउँलाई के भनिन्छ अहिले चाहिँ?
अब ढुङ्गेधाराको तपाईँको अहिले ढुङ्गेधारा भन्छ त्यसलाई नाम, पहिला बिजुवा धारा भन्थ्यो।
बिजुवा धारा चाहिँ किन भनेछन्?
बिजुवा धारा भनेको तपाईँको त्यो बिजुवाले पानी निकालेर बिजुवा धारा भएको, भुलभुल उम्रिन्थ्यो।
ए
अनि अहिले तपाईँको ढुङ्गाको धारा बनाएर लाएको छ र ढुङ्गे धारा भयो त्यसको नाम। खेतको माझामा छ, दुईवटा धारा छ खेतको माझामा, माथि माथिबाट नुहाउने धुवाउने मान्छेहरू आउँछ, अहिले पनि छ त्यहाँ
ए भनेपछि अहिले पनि छँदैछ। भनेपछि त्यो बिजुवा धारा जुन ढुङ्गे धारा भनिन्छ अहिले, बिजुवा धाराको इतिहास यो नागढुङ्गासँग जोडिएको।
जोडिएको छ। त्यो तपाईँको धामी र त्यो चेला त्यहाँ पुग्दाखेरि तिर्खा लाग्यो भनेर त्यो धामीले जमिन मुनिबाट मन्त्रले निकालेको भएर अहिलेसम्म त्यहाँ पानी पनि छ, त्यहाँ त्यसरी जोडिन्छ। अनि अब तपाईँको यहाँदेखिको पारी भनेको यो लालाङटार भन्छ, यो धेरै राम्रो ठाउँ छ तपाईँको, त्यहाँ प्लेन बस्ने ठाउँ हो यो। अब त्यहाँ अहिलेसम्म हामीले जाँदाखेरि तिनवटा पुस्ता भयो, त्यो जो बस्यो त्यसको सन्तानै अपुताली। यो पारी प्लेन बस्छ त्यहाँ, हेर्नु एकदम राम्रो टाढा, परदेखिको यहाँसम्म छ, पर छ।
यो पारी। आमामा उहाँ परदेखिको पो रहेछ त, उतासम्म रहेछ।
तिन पुस्ता त खतमै भइसक्यो।
किन नागले खायो?
त्यहाँ जो होइन, त्यहाँ जो बस्यो नागले सरापेको ठाउँ अरे यो नागले। त्यहाँको चाहिँ तपाईँको पुर्खाले भनेको छ मान्छे हलगोरु पनि तानेर खान्थ्यो अरे त्यहाँ केही नभेट्दाखेरि भन्नेसम्म चाहिँ त्यसको जुन नागको सिधा परेपछि तान्थ्यो अरे।
ए
अनि त्यसले गर्दाखेरि त्यो नागले सरापेको ठाउँ भनेर त्यो कुनै मान्छे अहिलेसम्म हुँदैन।
त्यो खासमा अहिले नि हो कि के हो त? अहिले चाहिँ
हो नम्बरी जग्गा छ त्यो, एक परसम्म तपाईँको अलिकति होला, नभए त्यो नम्बरी जग्गा हो त्यो।
परैसक्यो कि ओरासम्म?
त्यो जग्गामा तपाईँको मान्छे बस्यो, त्यो बाउ मऱ्यो, आमा मऱ्यो, दाजुभाइ सबै अपुताली भयो। अनि यसले फापेन भने अर्को बस्यो, अर्को पनि मरेर तिनीहरू मधेस बास्यो।
ए सिद्धियो।
अनि अर्को तिन पुस्ती आयो, अर्को पनि आउँदाखेरि ऊ पनि त्यस्तै भएर दुईजना मात्रै बाँचेको थियो, तिनीहरू पनि छोडेर गयो। अब यो भन्दा लालेङटार। अनि अब तपाईँको त्यो पहिला अब यहाँ नाग मार्यो हेर्नु, अनि त्यही अहिले के पनि भन्छ भने त्यसको तथ्य प्रमाणहरू भेटेको छुइनँ। त्यो नाग यहाँ मार्यो, अनि यसको यो नाग ठुलो नाग राजा भएपछि यस पछाडि तपाईँको काली नाग, शेष नाग, जुन नागको पछि अगाडि पछाडि हुन्छ जुन पाले पहराहरू, अनि तिनीहरू चाहिँ यहाँबाट लोप भएर अक्करको छेउछाउ सरान लिएर बसेको छ है भन्ने कुरो चाहिँ तपाईँको
भनेपछि अघि हामीले जुन अक्कर हेऱ्यो त्यो अक्करतिर यहाँको नाग सर्यो, अरू नाग चाहिँ।
अरू नागहरू केही लोप भएर गयो, केही नागहरू त्यहाँ बास लिएर बसेको छ है भनेर धामी ठुलो बिजुवाले त्यसरी बताइरहेको छ हामीले चाहिँ।
ए अनि अहिले पनि यहाँ चाहिँ अजिङ्गरहरू पाउँछ भन्ने छ नि, यसको आसपासमा नजिकै अलि परतिर सुर्तीबारी वरपर नागहरू छ अरे नि अहिले पनि।
त्यसलाई संरक्षण गर्नु पर्यो। अहिले पनि तपाईँको छ, अहिले पनि तपाईँ यसको अलिकति यो बाटोदेखिको 1 किलोमिटर 1.5 किलोमिटर जाँदाखेरि एउटा ओढार छ। त्यो ओढारभित्र कमसेकम पनि भन्नु 1 किलोमिटर जति होला,
1 किलोमिटर कि 100 मिटर, 200 मिटर? 1 किलोमिटर त यहाँदेखि खोलाभन्दा पर हो नि।
सायद त्यति नै पर्छ होला। जङ्गलै जङ्गल जानुपर्छ, सम्म जग्गा छ, सँग जब ओढार छ, ओढारमा यत्रो थुप्रो पुरै यसरी र टाउको यसरी निकालेर बस्छ अजिङ्गर, यस्तो फुलिन्छ।
अजिङ्गर।
अनि मान्छे देखेपछि अनि निकै बेर उसलाई चलाएन, आफू पनि हेरिरह्यो, अनि के के गरिरह्यो भने थपक्कै त्यसरी त्यो थुप्रोमा बस्छ। यसरी कुङ्लो गरेर थुप्रो छ। त्यसको अगाडि तपाईँको एउटा पत्ता पनि झर्नु दिएको छैन, पत्ता पनि चिल्लो छ तानेर हेर्नु त्यसो छ। ओढारमा छ, पुरा ओढारमा यसरी ओत लागेर बसेको छ। अहिले पनि त्यो के छ, एक वर्ष अगाडि हामीले हेरेको त्यहाँ
एक वर्ष अगाडि त्यो अजिङ्गर थियो, कत्रो चाहिँ थियो?
थियो त्यहाँ। त्यो अजिङ्गर तपाईँको लगभग गोलाइ त्यस्तै होला, कत्रो भन्नु अब त्यति बेला हामीले तिख्राभन्दा कमसेकम अझै ठुलो जस्तो, साधारण मान्छेको तिख्रा जत्रो हो।
तिग्राभन्दा ठुलो कि सानो?
अब लामो भने त्यो बेरिँदै बेरिँदै यति लामो थुप्रो थियो, झन्डै 3 फुट जति उच्चा थियो त्यसको। अनि यसरी टाउको लिएर यस्तो परेर हेर्थ्यो। त्यसको नक्सा भनेको तपाईँको त्यो कलर आर्मीले लगाउने लुगा हौ, त्यो कलर आर्मी कलरको थियो, त्यो ट्याप्पै त्यहाँ बसेको थियो। अनि यतापट्टि हामीले यो बाटो खुनाउनु भनेर तपाईँको जेसिबी लगायौँ। जेसिबी लगाउँदाखेरि
तपाईँहरूले झारेको हो रोडबाट आउँदो?
यो बाटो हामीले झारेको। यहाँ झार्दाखेरि तपाईँको त्यो जेसिबीमा तपाईँको परालको त्यान्द्रो जस्तो सर्पाहरू कति मरे कति
होइन, रियलमा यो साँच्चीकै?
अब म ढाड्छु तपाईँको, कतिवटा मरे कति मरे मरे त्यहाँ हेर्नुहोस्। त्यो भीम भन्ने श्रेष्ठ छक्कै पर्यो हेर्नु, भीम भन्ने श्रेष्ठ दाइ अब कसरी हुन्छ, यो चाहिँ बाटो खोज्नु पर्यो, हाम्रो पनि हो, अब समितिको अध्यक्ष मै हुँ यसको, अनि संरक्षण को गर्नु पर्यो भनेपछि ठिकै छ म खन्छु भनेपछि उपभोक्ता समिति गठन गर, 1 लाख रुपियाँ दिने भयो नगरले। 1 लाख रुपियाँ दिने हुँदाखेरि तपाईँको 1 लाखले के बाटो खनिन्छ, जति खन्ने खनौँ, हामीले पनि अलिकति अनुदान गरौँ भन्ने भएर त्यो भीम र म भएर बाटो खन्दाखेरि तपाईँको त्यहाँ अब समिति बनाउने भयो। समिति बनाउँदाखेरि म परेँ तपाईँको उता चैनपुरको, यो पऱ्यो धर्मदेवीको। अब धर्मदेवीमा हुँदैन, चैनपुरको मान्छे त्यहीँको स्थानीय चाहिन्छ भनेपछि स्थानीय मान्छे काम गर्ने थिएन। त्यो मोती जिमी भन्ने यहाँको स्थानीय मान्छे हो, उसलाई समितिमा बनाएर अध्यक्ष बनाएर उसले एउटा थपना जस्तो बनाएर उसको रोबरमा सबै काम हामीले भीम श्रेष्ठ मैले सकेको हो। सक्दा तपाईँको त्यो डोजर लाउँदाखेरि सर्पाहरू कति मरे कति मरे, यत्तिकै आउँछ भाग्छ उता जान्छ, त्यसरी छिटो कुदेर पनि होइन। अनि तपाईँको कुखुराहरू मऱ्यो धेरै, त्यो जङ्गली कुखुराहरू त्यस
कुखुरा? होइन, कुखुरा चाहिँ यस्तो ठाउँमा कसरी अनि कसरी आयो त?
ए कति मऱ्यो कति मऱ्यो, नभाग्ने, डोजरले किच्याएर मार्यो, कोही कोही के नभाग्दै नभाग्ने,
भाग्नु पर्ने तिनीहरू। अनि हामी मार्न जाँदा त भाग्छन् फेरि।
मानेको हाम्रो त उपरै देखेर भाग्छ। अनि हामीले अचम्मित मान्यौँ, हामीले के गर्यौँ भनेर त्यो श्रेष्ठ आत्तियो। अनि आत्तिएपछि बिहानै आएर मैले चोखो मुखले गाईको जलछल के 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 लिएर नागको पूजा गरेँ, अनि धुपधार गरेँ यताउति, तिम्रो शक्तिको लागि हामी यसो गर्दैछौँ भनेर पूजासुजा गरेँ। यो त धेरै गहिरो खनेको थियौँ, यो पुरेको यो त तपाईँको यो तलबाट भेट्नुहुन्न थियो, यो माथि त त्यो जेसिबीले यसरी सबै यो
यो ढुङ्गा यहाँ मुनि छ, कति मुनि छ यो?
आमामामा कति मुनि त्यो त म उनै गर्न सक्दिनँ। अब पहिला हामी तपाईँ
होइन, यो ढुङ्गा खासमा जमिन मुनिबाटै उम्रेको हो कि आएर बसे जस्तो छ?
यो जमिन मुनि बसेको हो नै हो कि यो कहीँ आएर बसेको हो कि, अब मेरो कल्पना गर्दाखेरि यो यत्रो होइन, यो धेरै ठुलो। अनि भनेअनुसार त्यो बजार हानेपछि यही आकारको चोइटाहरू यताउति यताउति पाइन्थ्यो, यही आकारको
म हिँड्दा पनि यहाँ भित्तामा अलिअलि थियो जस्तो लाग्छ, यस्तै खालको कलरको।
थियो, यही खालको कलरको
यो कलरको त ढुङ्गा अन्त छँदै छैन त,
छैन, थोप्ला थोप्ला यस्तै नि। ए
यस्तो खालको रातो ढुङ्गा त कहीँ छैन त अन्त।
अनि तपाईँको त्यति बेला हामी यहाँ बाटोमा हिँड्दाखेरि यो माथि यो भेटिँदैन थियो, यो यहाँ एउटा ढुङ्गा थियो चोइटिएको थियो, यो पछि झऱ्यो, हेर्नुहोस् यो भेटिँदैन थियो। हामीले यसरी जुरुक्क उचाल्नु पर्थ्यो यहाँ।
यहाँ माथि यसको हामीले फोटो, यो त धेरै तल, 2 वर्ष अगाडि पनि हामीले यसको गहिराइ कति छ भनेर माथि नचलाइकन यी यति चाहिँ खनेको, हेर्नुहोस् यति खनेको तपाईँ झन्डै 5 मिटर 5-10 मिटर जति हामी मुनि खनेको, अझै मुनि भेटेनौँ।
यहाँ मुनि अझै मुनि नै
अब यति हुँदाखेरि मान्छेले हेर्ने ठाउँ हुन्छ दाजु, यति भए छोडौँ, अब धेरै पैसा हाम्रो खर्च भइसक्यो भनेर हामीले छोड्यौँ। यी अहिले बाढीले पुर्यो, यो पुरेको छ। यो जेसिबीले हामीले यति त खोलेकै हो, हेर्नुहोस्। अनि थाहा नपाई मान्छे हिँड्दा हिँड्दा नि पछाडिको कति बेला हराउने हराउने त्यो थाहै नहुने।
ल
अनि पछि किन हरायो मान्छे, कहाँ गयो भन्दा कोही पिल्लोले बगायो भन्ने भयो, कोही कहाँ बगायो भन्ने भयो, तर धेरै जसो यो नागले खाँदो रहेछ।
एउटा कुरो नि अङ्कल, यसको गोलाइ जुन छ नि, गोलाइ त यति यति ठुलो छ होइन।
हजुर।
म हिजो यहाँदेखि झरेको, म झर्दाखेरि यहाँ भित्तामा यता टाँसिएँ, एकजना दुईजना तिनजना चारजना पाँचजना, यहाँ 10जना त 20जना जति म जस्ता त अट्ने रहेछन् होइन। यत्रो गोलाइ भएको छ। अनि त्यो चाहिँ यहाँदेखिको त्यहाँसम्मको मात्रै होला त, यति नै होला त यसको लम्बाइ चाहिँ त्यो अजिङ्गरको?
होइन, धेरै तल छ यो ढुङ्गा।
होइन होइन, यो दुलो चाहिँ यति मात्रै कसरी आयो कि अरू फुटेर गयो कि यहाँभन्दा यताको भाग फुटेर गयो कि?
होइन होइन, यो फुट्यो फुट्यो यो ढुङ्गा तपाईँको तलैसम्म थियो दुलो, हेर्नुहोस् यो फुट्यो। अब 2 वर्ष जति भयो होला यहाँ एउटा फुटेको ढुङ्गा थियो, चोइटिरहेको थियो, यहाँबाट झऱ्यो एउटा, हेर्नुहोस् चोइटेको मात्रै थियो, झरेको थिएन है।
अनि एउटा कुरो नि, जस्तो यो चाहिँ नि, यो अनि अजिङ्गरले ढुङ्गा पनि दुलो पार्छ त?
त्यो त अचम्मको कुरो छ त। अजिङ्गरले अब ढुङ्गा कसरी दुलो पार्यो, यो कसरी दुलो भयो, अब यसको तपाईँको हेर्ने हो भने
त्यही त।
यो दुलो नि
अब अजिङ्गरले होइन भनौँ भने पाटा त्यही किसिमको छ, नाग ढुङ्गा भन्छन्।
त्यही छ।
अब तपाईँले भन्नुहुन्छ नागहरू पनि निस्कि, अहिले पोहोर कि परारको साल खन्नुभएको यो बाटो, अब बाटो खन्दा नाग पनि निस्के भन्नुहुन्छ।
प्रशस्ति सर्पाहरू निक्ल्यो, कालो सर्पाहरू।
साँच्चीकै अब अहिलेसम्म पनि यहाँ मासतिर साँच्चीकैको नाग छ। यतै हेर्नु त मासतिर त्यो नाग भएको अजिङ्गर भएको अहिले अघि अघि भन्नुभएको अजिङ्गर कतातिर हो?
अब त्यो पर सुर्तीबारी भनिन, त्यहाँनिर मासतिर, मासतिर छ।
सुर्ती यहाँ परतिर 200 मिटरदेखि मासतिर छ।
अब यो त तपाईँको कल्प यसो गर्नु, यो ढुङ्गा त नि यो दुलो त तलैसम्म थियो, फुट्दै किचिँदै कि 2 वर्ष मात्रै भएको छ। यहाँ झरेको त अस्ति पोहोरसम्म थियो, चर्लक्क फुटिरहेको थियो यो। अब त बाढीले हिर्कायो, के के हिर्काएर दुलो भत्काएको, दुलो त तलसम्म थियो।
कसरी चाहिँ दुलो पार होला अजिङ्गरले?
त्यो दुलो कसरी पार्यो? अब यता तपाईँको यो चाटेको उसको जिब्रोले, जिब्रोमा त्यस्तो शक्ति हुन्छ भनेर तपाईँको यहाँ हेर्नुहोस् खोपिल्टा खोपिल्टा छ नि। अब उहाँबाट यसरी लम्पसार परेर यहाँ सुतेर यो चाटेको भन्छ। हेर्नुहोस् यो खोपिल्टाहरू जुन छ नि, यो अजिङ्गरले चाटेको भन्छ।
माथि चाहिँ कस्तो छ?
यो यस्तै खोपिल्टा खोपिल्टा छ यस्तो माथि पनि जान सकिन्छ, जानुहोस् न, टुप्पोमा जानुहोस्, यताबाट जाँदा पनि हुन्छ।
हिँड्नु न माथिबाट झरौँ। यो चाहिँ फेरि यस्तो हिँड्ने जस्तो रहेछ, खुड्किला जस्तो।
खुड्किला छ यो सबै
होइन यो कस्तो अचम्मको यो
अजिङ्गरले चाटेको भन्छ। फेरि हेर्नु कति कडा ढुङ्गा छ भने नि तपाईँको फलाम, लु हेर्नुहोस्,
फलामै छ, फलाम। यहाँदेखि माथि जान सकिन्छ? अब हेर्नु त,
लु हेर्नु,
ल ल आउनु आउनु, ल हेर्नु त यो
अजिङ्गरले चाटेको
वरिपरि। यहाँ त झन् विचित्र पो रहेछ त।
खोपै खोप छ।
यो पानीले बनाएको त होइन होला, त्यस्तो भिरालो ठाउँ पनि छैन।
होइन, पानीले बनायो भन्दा पनि तपाईँको कसरी बनायो त, एक नासले अरुणता तपाईँको घट्दै बढ्दै गरेको छ। एक नास्ता होइन, यो धारा खसेको जस्तो।
हेर्नु न यता झन् ज्वरो जस्तो पनि रहेछ।
अब यो खालको ढुङ्गा तपाईँको पर उमा पनि छ है, मनोकामनामा हेर्नु भएको छ कि
मनोकामनाको त अर्कै खालको छ।
होइन? यस्तै नक्साहरू आफसे कसरी बनायो भन्ने कुरो नि, त्यो कसरी बन्यो भन्ने कुरो अचम्म छ नि। यो ठाउँमा आउनुपर्ने हो कि काठमाडौँ जस्तो।
हेर्नु त यता छ नजिक, काठमाडौँ नजिक मात्रै, धरान नजिक मात्रै, धरानदेखि त नजिकै हो नि, 2 घन्टामा आइपुगिन्छ। लु जाउँ।
यसको व्यवस्थापन र प्रचार नभएर पनि हो। अब यहाँ तपाईँले भने जस्तो फुलसुल रोपेर सबै घाँडे छाडेर कति छ यो ढुङ्गा नि खन्ने, तलैसम्म जरैसम्म खन्ने, टुक्रुक्कै जमिनमा बसेको जस्तो बनाउने त्यो। अनि यता तपाईँको दुईवटा तिनवटा वाल लाउनुपर्छ यता, यो बाढी नआओस् हेर्नुहोस्। अनि चाहिँ तपाईँको पूजासुजा गरेर
होइन, साक्षात् नाग बसेको ढुङ्गा त अनि यो त शक्ति भएको ठाउँ हो नि त।
शक्ति भएको
अहिलेसम्म नि नागहरू पाउँछ यहाँ भनेपछि होइन, अजिङ्गर छ यहाँनिर भनेपछि त यहाँ त केही न केही छ नि त रहस्य।
छ, रहस्य छ, अकरेश्वर ती छ,
यहीँ अकरेश्वर छ भनेपछि।
चिप्लिन्छ होला, यताबाट जाउँ न, ढुङ्गा एकदम चिप्लो छ।
साथीहरू, अहिलेसम्म भिडियो हेरिदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आजको भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र तपाईँले सुनेका कुराहरू केही छन् भने त्यो पनि भन्नुहोला। तपाईँहरूले पनि त यो नागढुङ्गाको बारेमा केही न केही कुरा सुन्नुहोला। लगायत आगामी भिडियोमा बिजुवाधारा लगायत यो पारिपट्टिको ललङटारको विषयमा समेटेर भिडियो ल्याउनेछु। लगायत अन्य तपाईँहरूको ठाउँको पनि भिडियो आउनेछ। कमेन्ट क्रमशः गर्दै जानुहोला। तपाईँहरूले कमेन्ट गर्नुभयो र आफ्नो ठाउँको बारेमा जानकारी गराउँदै जानुभयो भने केही दिन ढिलो चाँडो होला, तर तपाईँहरूको ठाउँको भिडियोहरू पनि अवश्य आउनेछ। र च्यानल सब्सक्राइब गरेर साथ दिनुहोला र म एक दुई दिनभित्रमा तपाईँहरूको लागि एउटा राम्रो सरप्राइज लिएर आउँदैछु। एकदमै खुसीको कुरा हो सब्सक्राइब, फलो, कमेन्ट गर्ने हुनेको लागि। र मेरो च्यानलमा आउने भिडियोहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिनुहोला। र कतिपय कुराहरू भनेको ठ्याक्कै एकुरेट प्रमाण नभए तापनि एउटा किंवदन्तीका आधारमा पहिले पहिलेदेखि बुढापाकाहरूले भन्ने भनाइहरूलाई समेटेर बनाइन्छ भिडियो। र यी कुराहरू चाहिँ केही हदसम्म सत्य हो जस्तो पनि लाग्छ, किनभने पहिले पहिले जति पनि ठाउँहरूको नाम तोकिएका छन्, जस्तो फलामखानी, सुनखानी इत्यादि लगायत यो यत्तिकै यसमा केही न केही रहस्य नभइकन यस्तो नामहरू राखिँदैन। र मैले पनि नयाँ जानकारी पाएँ, यो ठाउँमा चाहिँ अहिले पनि ठुलो अजिङ्गर प्लस साना साना नागहरू, सेती नाग, काली नागहरू चाहिँ प्रशस्तै मात्रामा रहेको यो नागढुङ्गा वरिपरिको क्षेत्रमा जुन नागढुङ्गैसम्म ल्याउने क्रममा जुन बाटो खन्ने क्रममा चाहिँ डोजरमा चाहिँ यत्तिकै पराल जस्तो चाहिँ त्यान्द्राहरू पिसिए भन्ने कुरा चाहिँ जुन जानकारी मैले पाएँ, तपाईँहरूले भिडियोमा हेरिसक्नु भएको छ। यसको अर्थ हो कि यो ठाउँ नागढुङ्गा ढुङ्गोमा मात्रै, ढुङ्गाको मात्रै एउटा नागढुङ्गा नभएर प्रत्यक्ष नाग रहेको ठाउँ भएको कारणले गर्दा यो ठाउँलाई केही प्रवर्धन गर्न सके, पर्यटन प्रवर्धन गर्न सके भोलिको दिनमा यो ठाउँ एकदमै राम्रो हुने चाहिँ निश्चित छ।